नमस्कार, म कम्प्लिट सफ्टवेयर सोल्युसनबाट आज म यहाँहरूलाई युसिएस आइकन अथवा क्रसहेयर कसरी इन्क्लाइन गर्ने, सर्टेन एङ्गलमा ओरिएन्ट गर्ने र एङ्गलमा भएको युसिएस आइकनलाई कसरी होरिजेन्टल गर्ने भनेर देखाउन गएको छु। म कम्प्लिट सफ्टवेयर सोल्युसनबाट यहाँ हजुरहरूले इन्जिनियरिङ सम्बन्धी जुनसुकै सफ्टवेयरहरू पनि सिक्न सक्नुहुन्छ। र यहाँ यो जुन रातो बोर्डर लाइन छ त्यसले चाहिँ मेरो साइट देखाएको छ। यो साइटको तीनतिर तीन डिरेक्सनमा रोड छ र यहाँ छोड्नुपर्ने सेटब्याकहरू चाहिँ यो येलो लाइनले देखाउँछ। यो येलो लाइनभित्र रहेर मलाई बिल्डिङ डिजाइन गर्नुपर्नेछ र मैले रेक्टेङ्गुलर अथवा स्क्वायर ग्रिडमा कोलमहरू राख्नको लागि यो ब्लू लाइनले दिए अनुसार चाहिँ मैले यहाँ 90 डिग्री हुने गरी कोलमहरू ओरिएन्ट गर्नु पर्यो भने चाहिँ यो ब्लू लाइनले देखाएको डिरेक्सनमा मैले यसरी उ राख्नुपर्ने हुन्छ, कोलम राख्नुपर्ने हुन्छ। र यहाँ मैले काम गर्दाखेरि यो लाइनहरू चाहिँ यो डिरेक्सनमा, यो एङ्गलमा र यो एङ्गलमा तान्नुपर्ने हुन्छ। अहिले मैले यत्तिकै ड्र गरेँ भने के हुन्छ, लाइनहरू चाहिँ होरिजेन्टल बन्छ, भनेको यो जुन मैले ड्र गर्नुपर्ने डिरेक्सनमा भन्दा अर्को डिरेक्सनमा बन्छ। र यो मैले चाहेको डिरेक्सनमा ड्र गर्नको लागि यो युसिएस आइकनलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ त्यो डिरेक्सनमा। त्यसको लागि युसिएस टाइप गर्ने कमान्ड लाइनमा गएर युसिएस टाइप गरेर इन्टर गरिसकेपछि डिफ्रेन्ट अप्सन आउँछ। यसमा हामी अब्जेक्ट भन्ने अप्सनमा जानु पर्यो। त्यसको लागि अब्जेक्ट क्लिक गर्दा पनि हुन्छ अथवा कमान्ड लाइनमा ओबी टाइप गरेर इन्टर गर्दाखेरि पनि हुन्छ। र जुन लाइनसँग ओरिएन्ट गर्नुपर्ने छ त्यो लाइनलाई क्लिक गर्ने। यहाँ हाम्रो ब्लू लाइनसँग ओरिएन्ट गर्नुपर्ने छ, त्यसैले मैले क्लिक गरेँ र अब कर्सर चाहिँ त्यो डिरेक्सनमा ओरिएन्ट भइसकेको छ। अब हेर्नको लागि यल इन्टर गरौँ, लाइन कमान्ड लिएर हेरौँ। अब मैले लाइन ड्र गरेँ भने अर्थ अन गरेको छ। यसरी त्यो जुन डिरेक्सनमा यो कर्सरले देखाएको छ त्यो डिरेक्सनमा लाइनहरू ड्र हुन्छ। त्यस्तै अर्को रेक्टेङ्गल कमान्ड हेरौँ, आरइसी टाइप गरेर इन्टर गरौँ र यो रेक्टेङ्गल ड्र गऱ्यो भने पनि त्यो डिरेक्सनमा त्यसरी ड्र हुन्छ। र यो सर्टेन एङ्गलमा भएको कर्सरलाई फेरि होरिजेन्टल गर्नको लागि त्यस्तै अगाडि जस्तै युसिएस टाइप गरेर इन्टर गर्ने र यसमा भएको ओल्ड भन्ने अप्सनमा जानुपर्ने हुन्छ। हामी डब्लु इन्टर गरिसकेपछि त्यो कर्सर आफै होरिजेन्टल हुन्छ। अब लाइन रेक्टेङ्गल ड्र गऱ्यो भने हामीले अब यो होरिजेन्टल छ कर्सर, त्यही भएर होरिजेन्टल नै ड्र हुन्छ अर्थ अन गरेको केसमा। यसरी कुनै पनि साइड सर्टेन एङ्गलमा छ त्यस्तो केसमा चाहिँ हामीले युसिएस आइकनलाई त्यो साइडको जति इन्क्लाइनेसन छ त्यही इन्क्लाइनेसनमा युसिएस आइकनलाई ओरिएन्ट गरेर यसरी हामीले सजिलै काम गर्न सक्छौँ। Thank you for watching.